सर्वप्रथम त सम्पूर्ण श्रद्धालु मान्छेहरू र मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, आज पवित्र तीर्थधाम, यो पवित्र नगरी अथवा पवित्र तीर्थस्थल कपिलधाममा आउनुभयो। तपाईँ सबैलाई सम्पूर्ण दाजुभाइहरू धेरै धेरै धन्यवाद। आज धेरै वर्ष बस्नु भएको छ होइन? आज धेरै आफ्नो जीवनको एउटा लक्ष्य र जीवनको एउटा उद्देश्य पुरा हो भनेर आज तपाईँ सबैजनालाई थाहा नै छ, यो पवित्र तीर्थधाम पशुपतिनाथमा एउटा ठुलो महायज्ञ कोटी होम पनि लागिराखेको छ भने तपाईँहरू त्यहाँ हजारौँ रुपियाँ खर्च दान गरिराख्नु भएको।
गाउँभरिमा भन्दै जान्छन्, नसके पनि लट्ठीले टेक्दै टेक्दै हिँडेर, ए माइली यो साडी सर्द सर्दो रहेछ, खै यस्तो रहेछ भनेर छोरोले ल्याइदिएको भनेर देखाउन हिँडेको, बुहारीले ल्याइदिएको। घरमा भएको छोरोले गरेको त्यो गाउँभरि त्यसो भन्दा घरमा पालिराखेको छोरोको मन दुख्ला भन्ने सोच्नु पर्थ्यो। गरिराखेको छ छोरोले। त्यो भएको हुनाले कहिले पनि आफूलाई पालेको, आफूसँगै बसेको, आफूले गरेको सन्तान शत्रु जस्तो भए तापनि त्यसलाई उसको कुरा अलिकति राख्नु हुँदैन। बाबुआमा पनि पाउनु पाउनु परमा एउटी बुहारी आयो भने ओहो मेरो बुहारीले ल्याएको साडी र पछ्यौरी भनेर गाउँभरि देखाउँदै हिँड्ने। घरकी बुहारीले आमाले ओछ्यानमा दिशा पिसाब गरिन् के अरे भनेर दिशा सोरे होइन, आमाले दिशा फेर्न टोइलेट जान सक्दैन भनेर कोपर ल्याएर राखेको थियो, ख्याल गर्नुपर्छ गएर। त्यो बाबुआमाले बेहोरा सकिसकेपछि आफै हो त्यो बुढेसकालमा यिनी कुरा नि ख्याल गर्नुपर्छ। अनि त्यस पछाडि के भयो त भन्दा अब सन्तान
जय शम्भु नारायण।
तर संस्कारबाट हीन भयो भने चाहिँ त्यसलाई परजीवित मान्नु है, संस्कारबाट हीन नहुन्।
सबैले सबैले मन खुसी भएर दान धर्म गरिदिनुहोला। भगवान पनि त्यसरी नै खुसी हुनेछ। सम्पूर्ण श्रद्धालु भक्तजन, हाम्रा पत्रकार दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूले नै बचाउनु भएको छ र त हामी बाँचिराखेका छौँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरलाई जय जय होस्। हजुरहरूलाई पनि जय जय होस्। हजुरहरूको
आज फेरि लभली लगाएको आएको।
7 वर्षको नानी ब्लड क्यान्सर भयो, हाल हस्पिटलमा।